बुद्धिमान पाठो। धेरै वर्ष पहिलेको कुरा हो। जंगलको नजिकै एउटा ठूलो चौर थियो। चौरमा धेरै बाख्राहरू थिए। बाख्राहरू घुमी घुमी चर्दथे। नजिकै रहेको जंगलबाट स्यालहरू आएर बाख्रालाई खाने डर थियो। त्यसैले सुरक्षाको लागि कुकुरहरू पनि त्यही चौरमा थिए। ती बाख्राहरू मध्ये एउटा सानो पाठो पनि थियो। त्यो पाठो एकदमै चञ्चले थियो। सानो पाठोलाई स्यालले खाला कि भनेर उसकी आमालाई साह्रै चिन्ता लाग्दथ्यो। ऊ चिन्तित भएर आफ्नो छोरालाई सम्झाउँथे,
जंगलमा एक्लै कहिले पनि नडुल्नु है।
एक दिन त्यो पाठो मिठो मिठो घाँस खोज्दै हिँड्दै थियो। ऊ बाटो भुलेर जंगलभित्र पुग्यो। त्यहाँ उसलाई झ्याङमा लुकेर बसेको एउटा स्यालले देख्यो। एउटा सानो बाख्राको पाठोलाई जंगलमा एक्लै देखेर स्याल मक्ख पर्यो र मनमा नै भन्यो,
आज भने अघाउन्जेल खान पाइने भइयो।
स्याल झ्याङबाट फुत्त निस्केर पाठोको अगाडि आयो र हकार्यो।
ए, एक्लै कहाँ हिँडेको?
स्याललाई देखेर पाठोले एकदमै डराउँदै भन्यो।
म बाटो भुलेर जंगलमा आएछु, मलाई माफ गर्नुहोस्, म गइहाल्छु।
पाठोको बाटो छेक्दै स्यालले भन्यो।
गल्ती गरेपछि सजाय त भोग्नै पर्छ नि। तैँले गल्ती गरिस्, अब तँलाई म खान्छु।
बाख्राको पाठो झनै डरायो। उसले त्यहाँबाट कसरी उम्कने उपाय सोच्न थाल्यो। उसले एउटा जुक्ति निकाल्यो र स्याललाई भन्यो।
हुन्छ, तपाई मलाई खानुहोस्, तर मेरो अन्तिम इच्छा चाहिँ पूरा गरिदिनुहोस्।
मक्ख पर्दै स्यालले भन्यो।
किन नहुनु, म पुरा गरिदिइहाल्छु नि।
मेरी आमाले भन्नुभएको तपाईको स्वर मिठो छ हरे, मेरो लागि एकपटक गीत गाइदिनुहोस् न।
पाठोको कुरो सुनेर स्याल दङ्ग परेर ठूलो स्वरले गीत गाउन थाल्यो।
सिमसिमे बनीमा बाटो खान पाइने भो जिन्दगानीमा, सिमसिमे बनीमा बाटो खान पाइने भो जिन्दगानीमा,
जंगलबाट स्यालको आवाज आएको कुकुरहरूले सुने।
सिमसिमे बनीमा बाटो खान पाइने।
स्याल किन कराएछ भनेर कुकुरहरू जंगलतिर दौडिए। त्यहाँ सानो पाठोलाई स्यालले आहारा बनाउन लागेको देखे। ती कुकुरहरूले स्याललाई लखेटे। पाठो ज्यान जोगाउनमा सफल भयो। पाठोले कुकुरहरूलाई आफ्नो ज्यान बचाएकोमा धन्यवाद दियो र आफ्नो आमालाई भन्यो,
मलाई माफ गरिदिनुहोस् आमा, अब म सधैँ आफूभन्दा ठुलोले भनेको मान्छु।
त्यसैले भन्छ, आपद विपदमा आत्तिनु भन्दा बुद्धिले काम लिए राम्रो।
बुझेको पढाई दिगो सिकाई। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाईलाई दिगो बनाऊ।